बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको यो श्रृङ्खला लिएर म विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्न सक्नुहुनेछ। त्यस्तै गरी sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ भने अभियान टेलिभिजन भरतपुरमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नका लागि म उपस्थित भइसकेको छु। त दर्शकवृन्द, आज मसँग कुराकानी गर्नका लागि नेपालबाट एकजना पूर्व प्रमुख निर्वाचन आयुक्त जोडिनु भएको छ। उहाँ पूर्व कुशल प्रशासक पनि हुनुहुन्छ। नेपालमा भर्खरै मात्र राजनैतिक परिवर्तन भएको छ। यसै परिवेशमा बसेर कुराकानी गर्नका लागि आज मैले अतिथिलाई निम्ताएको छु। म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु पूर्व प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङज्यू। गुरुङज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार।
ल धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
आरामै छु। एक दुई वर्ष अगाडि भेट भएको थियो है।
अब नेपालमा हजुर, नेपालमा यति ठुलो राजनीतिक परिवर्तन भएको छ। आज यो विषम परिस्थितिमा कुराकानी गर्नका लागि मेरो अनुरोधलाई स्वीकार गरी यहाँले समय दिनुभएको छ। म सुरुमै यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद विनयजी, पटक पटक यहाँले चाहिँ मौका दिइराख्नु भएको छ, कुराकानी भइराखेको छ, यसमा आभारी छु।
हजुर, एकदमै एकदमै यहाँ जस्तो
साथै यो
हजुर, यहाँ जस्तो कुशल प्रशासक, हजुर, यहाँ जस्तो,
हजुर, अनि चाहिँ
हजुर, अलिकति कुराकानी दोहोरो भइरहेको छ।
अनि
हजुर, प्लिज।
यहाँ लगायत सबै जो अहिले श्रोताहरू जो स्वदेश विदेशबाट सुनिराख्नु भएको छ उहाँहरूलाई सबैलाई पनि म अभिवादन चाहिँ नमन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। एकजना कुशल प्रशासक हुनुहुन्छ, यहाँका अनुभवहरू पक्कै पनि हामीले देश र भित्र रहनुभएका र बाहिर रहनुभएका नेपालीहरू समक्ष पुर्याउनु हाम्रो कर्तव्य हो। यसै कारणले पटक पटक यहाँलाई अनुरोध गरिरहेको छु, समय पनि दिनुभएको छ। अब कुराकानीतिर प्रवेश गरौँ। नेपालमा भर्खरै मात्र एउटा राजनैतिक परिवर्तन सहज किसिमले एकदमै छोटो अप्रत्याशित रूपमा परिवर्तन भएको छ। यो परिवर्तनलाई यहाँले कसरी हेर्नुभएको छ?
अब यो परिवर्तन चाहिँ यहाँले भनिहाल्नुभयो, यति छोटो समयमा अकल्पनीय रूपमा 2 दिन नै भनौँ, 34-35 घन्टाको अवधिमा यसरी चाहिँ जेएनजीका युवाहरूबाट जुन चाहिँ आयोजित आन्दोलन कार्यक्रम थियो, यति सफल हुन्छ भनेर कसैले कल्पनासम्म गरेको थिएन र भयो, सत्ता परिवर्तन भयो।
हजुर।
यसले गर्दाखेरि यो सत्ता परिवर्तन हुनमा खास गरेर सबै नेपालीको, सबै आम जनताको भावना र इच्छा के थियो, नेपालमा भ्रष्टाचार बढ्दैछ, सुशासन भएन भन्ने जुन किसिमको चाहिँ एउटा असन्तोष थियो, यो असन्तोषलाई चाहिँ हाम्रा युवा के अरे चाहिँ साथीहरूले जुन किसिमको एउटा शान्तपूर्वक आन्दोलनमा चाहिँ जुन चाहिँ गर्ने जुन अभियानको सुरुवात भयो, यसलाई चाहिँ के भने आम नेपालीको सहयोग थियो र यसकारण पनि छिटो चाहिँ सफल भयो। यसर्थ चाहिँ के भने यो आन्दोलन विशेष त के भनेदेखि चाहिँ भ्रष्टाचार, सुशासन र केही दिन अगाडि मात्रै जो सामाजिक सञ्जालहरू बन्द गरे त्यसको पनि चाहिँ एउटा चाहिँ असन्तोष थियो र भयो। यसर्थ के भने जेनजेका चाहिँ सम्पूर्ण आन्दोलनकारीहरू धन्यवादको पात्र भएका छन्। म पनि उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। निश्चय नै अब के भने आन्दोलनको साथसाथै केही चाहिँ अत्यन्त चाहिँ अप्रिय घटनाहरू घट्न गयो जो नेपालको इतिहासमा नै यो भएको थिएन। वास्तवमा यो जेनजेका आन्दोलनकारीहरूबाट नभएको भन्ने कुरो उनीहरूले पटक पटक दोहोऱ्याइराखेको छ। केही चाहिँ अवांछित तत्त्वहरूको घुसपेटले नेपालमा चाहिँ अपार राष्ट्रिय सम्पत्तिको जुन चाहिँ एउटा ध्वस्त हुन गएको छ, नोक्सानी भएको छ। यो साँच्ची नै भन्ने हो भने यो चाहिँ के भने यसभन्दा अगाडिका कुनै पनि चाहिँ यस्ता घटनाहरू घटना थिएनन्। यसमा चाहिँ अत्यन्त चाहिँ हामी सबै दुखी छौँ, हाम्रो मन रोइराखेको छ, समस्त नेपालीको मन रोइराखेको छ र उनीहरूलाई चाहिँ कारवाही हुनु पर्यो भन्ने आम माग पनि आइराखेको छ। जेनजीकै युवाहरूले पनि कारवाही गर्नु पर्यो भनिराखेको छ। अहिलेको अन्तरिम सरकारका प्रमुख सम्माननीय चाहिँ प्रधानमन्त्री सुशीला कार्कीजीले भनिराखेको छ। आशा गरौँ अब चाहिँ आन्दोलनको सफलता भनेको यो माने भ्रष्टाचारको नियन्त्रण, सुशासन कायम र जो चाहिँ के भने अपराधीहरूलाई चाहिँ दण्ड हुनेछ, तब मात्र यो आन्दोलनको चाहिँ सफल हुनेछ।
हजुर
हामी त्यसको प्रतीक्षामा छौँ।
हजुर, एकदमै। यहाँ पूर्व प्रमुख निर्वाचन आयुक्त पनि हुनुहुन्छ, यहाँले ठुल्ठुला निर्वाचनहरू सम्पन्न गराइसक्नु भएको छ। त्यो निर्वाचनको पाटोमा जानुभन्दा अगाडि तपाईँ पहिला एकजना कुशल प्रशासक पनि हुनुहुन्छ, तपाईँ प्रमुख जिल्ला अधिकारी पनि भएर काम गर्नुभयो, गृह मन्त्रालयमा रहेर काम गर्नुभयो। अब मलाई लाग्छ यो अलिकति पृष्ठभूमिमा जान चाहेँ, तपाईँ प्रमुख जिल्ला अधिकारी पनि हुनुभएको नाताले मैले यो प्रश्न यहाँलाई गर्दैछु कि यो अघि यहाँले भन्नुभएको चाहिँ यो सत्ता परिवर्तन गर्ने पक्कै पनि यो आन्दोलनको उद्देश्य पनि थिएन र उनीहरूले यो परिकल्पना पनि सायद सुरुमा गरेका थिएनन्। पहिलो दिनमा उनीहरूले यहाँले भन्नुभएको चाहिँ सुशासन र भ्रष्टाचार उन्मूलनका माग राखेर र सामाजिक सञ्जाल खुलाउनका लागि जुन डिमान्ड गरिएको थियो त्यसका लागि यो आन्दोलन भएको थियो। जब अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि पुगिसक्दाखेरि प्रहरीले गोली चलाएर जुन हताहत रूपमा आन्दोलनकारीहरू प्रदर्शनकारीको मृत्यु हुन पुग्यो, त्यसपछि यो आन्दोलन डाइभर्ट भयो भोलिपल्ट। त्यसले गर्दा अब यो सिडिओ त्यहाँको प्रमुख जिल्लाधिकारी, काठमाडौँको प्रमुख जिल्लाधिकारीले निर्देशन दिएर गोली चलाएको कारणले यो डाइभर्ट भएको भनेर मानिन्छ। अब तपाईँ प्रमुख जिल्ला अधिकारी पनि हुनुभएका नाताले त्यति बेला त्यो सिडिओले गोली हान्ने आदेश दिनु जरुरी थियो कि थिएन, त्यो कसरी जोगाउन सक्थ्यो, यो बारेमा सुरक्षाको दृष्टिकोणले कसरी गएको भए बेटर हुन्थ्यो होला भन्ने लाग्छ यहाँलाई, अथवा जानु पर्थ्यो भन्ने लाग्छ यहाँलाई?
असाध्यै राम्रो चाहिँ एउटा प्रश्न चाहिँ गर्नुभयो।
हजुर।
सामान्यतः हेर्दाखेरि के भनेदेखि चाहिँ यो आन्दोलनलाई हाम्रा सुरक्षाकर्मीहरू भन्नाले अब सरकारले नै भनौँ, अब गृह मन्त्रालय, गृहमन्त्री, अब अरू सम्बन्धित जो सुरक्षाका निकायकाहरू छन् उनीहरूबाट यो आन्दोलनलाई चाहिँ अवमूल्यन काम गरिएको आकलन चाहिँ यति चाहिँ आन्दोलन होला भन्ने उनीहरूले ठानेनन् र यो चाहिँ सामान्य अब युवाहरू जम्मा हुन्छन्, माग राख्छन्, जान्छन्, जो चाहिँ सदा अरू आन्दोलनहरू जस्तै यिनीहरूले चाहिँ अब यो सुरक्षा निकायहरू अरूले चाहिँ यो ठाने र जुन किसिमको चाहिँ अब तयारी हुनुपर्ने हो त्यो तयारी चाहिँ त अब त्यही वरिपरि मात्रै घेरामा राखियो र जुन चाहिँ किसिमको चाहिँ एउटा सुरक्षाको पूर्व तयारीहरू हुन्छ, एउटा चाहिँ के भने कुनै पनि सामान्य भेलाहरू कहिले कहिले के भइदिन्छ भने त्यो चाहिँ मुभमा परिवर्तन हुन्छ, त्यहाँ विभिन्न तत्त्वहरू घुसेका हुन्छन्, मुभमा चाहिँ जान्छ, मुभपछि राइट्समा जान्छ, त्यसपछि दङ्गा फसादहरू हुन्छन्, ऊ गर्छ। त्यसै कारणले त्यो बेलामा त्यहाँ बस्ने जो चाहिँ प्रहरीहरू सुरक्षाको लागि चाहिँ बसेका थियो उनीहरूबाट जुन किसिमको एउटा संयमता अपनाउने काम त भएकै थियो, त्यो हामी हेर्छौँ। जब दुईपट्टिको चाहिँ मुठभेड हुन थाल्यो त्यो अनियन्त्रित हुन गयो। त्यो अनियन्त्रित भइसकेको कारणले विभिन्न घटनाहरू घट्न थाले। प्रहरीहरू जुन जनपद प्रहरीहरूलाई चाहिँ त्यो ब्याक फोर्समा अन्य फोर्सहरू चाहिँ पुग्नु पर्ने थियो त्यो पनि पुगेन। अनि त्यहाँ केही नियन्त्रण गर्न खोज्दाखेरि फेरि चाहिँ के भने आन्दोलनकारीहरू उनीहरूको समर्थकहरू माने चाहिँ अन्य जुन चाहिँ के भने अवांछित तत्त्वहरू पनि घुसेर चारैतिर, सहरका चारैतिर चाहिँ के गर्यो, अब के अरे चाहिँ ध्वस्त गर्ने, नष्ट गर्ने कामहरू भयो। तर चाहिँ पहिलो दिन त के भनेदेखि चाहिँ त्यति घटनाहरू त्यही 15-20 जना चाहिँ मरेको थियो, मृत्यु भएको थियो चाहिँ युवाहरू, त्यसले असन्तोष त बढाएकै थियो। त्यही अनुसारको न पहिले सुरक्षाको जो पूर्व तयारीहरू गर्न पर्ने थियो, एउटा चाहिँ के भने चाहिँ टास्क फोर्स नै खटन गरेर सबै एकै ठाउँमा चाहिँ बसेर गर्नुपर्ने थियो। उनीहरूलाई माथिल्लो तहका चाहिँहरूले अब काउन्सिलिङहरू गर्ने, निर्देशन दिने, सजेसनहरू दिने जो कामहरू हुनुपर्ने थियो त्यो हुन सकेन। र अन्ततगत्ता के भने जो हाम्रो प्रहरीहरू, सुरक्षालाई खटिने प्रहरीहरू, उनीहरू चाहिँ एक प्रकारले यो दुई दिनको घटनामा निसाय जस्ता देखिए। त्यसलाई ब्याक फोर्स चाहिँ कहीँ कतैबाट चाहिँ उनीहरूलाई नभएपछि अनि आन्दोलनकारीहरूले सिंहदरबारहरू जलाए, अनि चाहिँ अब संसद भवनहरू जलाए। जो अघिल्लो दिन नभएका घटनाहरू सबै घट्न थाल्यो। यसमा चाहिँ के भने सबै सुरक्षा निकायहरूले तदारुकताका साथ गृह मन्त्रालयको चाहिँ ले पनि एउटा चाहिँ के भने चाहिँ समन्वयको भूमिका निर्वाह गरेर सबैलाई चाहिँ जुन मुभ गराउनु पर्ने थियो त्यो हुन सकेन। यस्तै घटना जो चाहिँ के भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको त्यो घटनामा पनि तयारीको कमी, पूर्व व्यवस्थापनको कमी आदि भएको कारणले गर्दाखेरि चाहिँ यी घटनाहरू घटेको मेरो आफ्नो चाहिँ के भने एउटा चाहिँ मूल्याङ्कन छ। त्यसर्थ तर जब चाहिँ घटना घटिसकिसकेपछि आर्मीले
अब गुरुङज्यू, मैले हजुर मैले हजुरलाई त्यहाँनिर थोरै रोकेँ, अझै रोकेँ।
हजुर
जस्तो हामी दोस्रो दिनमा जानुभन्दा पनि पहिलो दिनकै कुरामा काठमाडौँका प्रमुख जिल्ला अधिकारीले जुन रूपमा गोली चलाउने आदेश दिए त्यो नै गलत भयो, त्यसले गर्दा नै यो आन्दोलनलाई डाइभर्ट भयो भन्ने भनाइ छ। यो कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ र यो सुरक्षा प्रमुख जिल्ला
एउटा कुरो शान्ति सुरक्षाको दृष्टिकोणबाट शान्ति सुरक्षा कायम गर्ने एउटा जिम्मेवारी र दायित्व सिडिओको हुन्छ।
हजुर
यसर्थ के भने जब चाहिँ फिल्डबाट उसलाई कस्तो किसिमको चाहिँ अब एउटा सूचना सम्प्रेषण हुन्छ त्यसमा भर पर्छ। त्यस समयमा सिडिओसँग काठमाडौँ उपत्यकाको होइन, अब ललितपुर उपत्यकाको, त्यसपछि भक्तपुर उपत्यकाको सिडिओहरू पनि सबै सँगै रहेर, त्यसपछि के भने सुरक्षा निकाय पनि रहेर, जस्तै चाहिँ अनुसन्धानका चाहिँ प्रमुखहरू, आर्मीको पनि प्रतिनिधि रहेर त्यो एउटा चाहिँ छलफलको चाहिँ छलफल र समन्वय र सहयोगको त्यो एउटा चाहिँ तयारी चाहिँ हुनुपर्थ्यो। त्यो त के भने अरू जिल्लाको नभइकन काठमाडौँ मात्रैको पनि भयो कि भएन त्यो मलाई थाहा छैन। तर के भनेदेखि चाहिँ सिडिओले एउटै के भनेदेखि चाहिँ नियन्त्रण गर्नलाई संयमता कायम गर्नको लागि, धैर्यता लिनको लागि चाहिँ आदेश थ्रु the police मार्फत, प्रहरी मार्फतै दिनुपर्छ। त्यहाँ सिडिओले डाइरेक्ट चाहिँ टेलिफोन कन्ट्याक्ट हुन सक्दैन, किन आदेश प्रहरीले कहिले पनि सिधै सिडिओले भन्नासाथ फिल्डकोले चाहिँ गोली चलाउँदैन। सिधै चाहिँ यतापट्टि चाहिँ प्रहरीको प्रमुख, त्यहाँबाट चाहिँ कुन तहगत जिल्लाको एसपी एसएसपी तहसम्म आइसकेपछि त्यो चाहिँ आदेश कार्यान्वयन हुने कुराहरू हुन्छ। एक पाटो त्यो छ भने यदि त्यो हो गोली हान्ने आदेश संयमता नभइदिएको भए त्यो काठमाडौँको प्रमुख जिल्ला अधिकारी त्यो गलत हो। तर अर्कोतर्फ के हुन्छ भनेदेखि चाहिँ जो फिल्डमा खटेका जवानहरू, अधिकृतहरू आफ्नै सुरक्षाको जुन जिम्मा लिएर बसेको हुन्छ त्यो सुरक्षा हुन नसक्ने स्थिति र आफ्नै हुन नसक्ने स्थिति देखियो भने त्यो बेला पनि उनीहरूले चाहिँ आफ्नो बचाउको लागि पनि उनीहरूले गोली छाडेका हुन्छन् भन्ने चाहिँ गोली हान्न थाल्छन्। यसर्थ यो कुरोको चाहिँ के भने कसको कमी कमजोरी हो, एउटा चाहिँ के भने विगतको केही दिन अगाडि मात्रै भएको विगतको जो अनुसन्धान माने गर्नको लागि समितिहरू बनाइएको थियो, त्यो समितिले चाहिँ रिपोर्ट दिएको, त्यो रिपोर्टहरू कार्यान्वयन नहुनु र अर्कोतर्फ चाहिँ के भने अहिले पनि यो अनुसन्धानको पाटोबाट यसलाई चाहिँ अनुसन्धान खोज छानबिन र चाहिँ गरिकन जस कसको कमजोरीबाट भएको छ यिनीहरू चाहे सिडिओ होस्, चाहे आइजिपी होस्, चाहे प्रहरीका प्रमुखहरू हुन्, अब को को हो, अथवा चाहिँ त्यसमा सहयोग गर्ने ब्याक चाहिँ फोर्सहरू राष्ट्रिय के अरे चाहिँ यो सशस्त्र प्रहरी हुनसक्छ। त्यसमा चाहिँ अब चाहिँ अन्त अझ झन् त्यसले नपुगिसकेपछि सेना पनि हुनसक्छ। को को के किसिमको ल्याप्सेसहरू भयो त यो कुरोको चाहिँ छानबिन गरेर जोबाट जानी जानी गल्तीहरू भएका छन् उनीहरूलाई कारवाही गर्नुपर्छ। र अब आइन्दा आगामी दिनमा सुरक्षा भरपर्दो बनाउनको लागि एउटा के भनेदेखि चाहिँ स्थानीय स्तरमा गाउँघरमा पनि हाम्रा चाहिँ इलाका प्रहरी कार्यालय छन्, सैनिकहरू छन्, जिल्ला स्तरमा छन्, सबै तहको चाहिँ यस्तो घटनाहरू घट्न नदिनुको लागि यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ योजना नै बनाएर त्यसलाई एउटा चाहिँ सहमतिको आधारमा बनाएर भन्नासाथ जहाँ चाहिँ यस्तो किसिमको घटनाहरू देना तत्काल चाहिँ के अरे चाहिँ कार्यान्वयन गर्ने को लागि व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब जस्तो यहाँ चाहिँ सिडिओ भएर कार्यमा कार्यकाल रहँदाखेरि अथवा गृह मन्त्रालयमा रहँदाखेरि पनि यस्ता आन्दोलनहरू यहाँले थुप्रै झेल्नु पर्यो, थुप्रै थुप्रै आन्दोलनहरूलाई यहाँले चाहिँ व्यवस्थापन पनि गर्नुभएको छ। तपाईँको अनुभवका आधारमा जस्तो अहिले त्यो 19 जना जसरी मरे पहिलो दिनमा, ती गोली हान्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने आदेश दिनेलाई कारवाही हुनुपर्छ भन्ने माग उठिरहेको छ। अब यो कुरालाई यहाँ एकजना प्रशासकको हैसियतमा कसरी लिनुहुन्छ यो कुरा?
अनि पक्कै पनि त्यो आदेश दिनेहरू आदिहरूलाई यो त के भनेदेखि चाहिँ एउटा आन्दोलन हो, मुभमेन्ट हो। मुभमेन्टमा चाहिँ अब आन्दोलन जुन कार्यहरू भनौँ उनीहरूको चाहिँ जो माग जुन छ त्यसलाई सम्बोधन त हुनैपर्छ। एउटै कुरो अझ चाहिँ मैले के भन्न चाहिँ उ गरेँ भने यो जेनजेका विद्यार्थीहरूलाई चाहिँ मैले भने असाध्यै अन्डर इस्टिमेट गरियो। उनीहरूसँग चाहिँ के भने प्रशासन सरकारको तहबाट नभए भने प्रशासनिक तहबाट गृह मन्त्रालयको सचिव र जिल्लाका प्रमुखहरूले पहिले नै चाहिँ के हो त भनेर उनीहरूसँग चाहिँ सरसल्लाह सहमति गर्नुपर्ने हो। उनीहरूलाई चाहिँ धेरै अवमूल्यन गरिएको कारणले यो सुरक्षाको व्यवस्था हुन सकेन। जस्तै चाहिँ अब मैले प्रत्येक जिल्लामा 13-14 वर्षदेखि छिड्यो हुँदा ठाउँ ठाउँ पटक पटक धेरै चाहिँ झडपहरू आन्दोलनहरू भए, तर के भने सकेसम्म पहिलो आन्दोलनकारीको उनीहरूसँग डायलग जिल्लाको प्रशासकहरूले गर्नै पर्छ। त्यसपछि चाहिँ के भने राजनीति यो केन्द्रीय स्तरको चाहिँ माग अथवा राज्य स्तरको माग भएको हुनाले राज्य स्तरले पनि उनीहरूलाई सम्बोधन गर्न गृह मन्त्रालयले गर्नुपर्छ र सिडिओहरूले पनि गर्नुपर्छ, सचिवले गर्नुपर्छ। तर अहिले के भइदियो भनेदेखि चाहिँ एउटा यसमा चाहिँ तालमेल नमिलेको, कति पनि चाहिँ तालमेल मिलेको थियो, जुनसुकै घटना घट्दैछ पटक पटक घट्दै आएको छ, कहिले पनि सुरक्षा निकायहरू बिचमा तालमेल मिलेको छैन, समन्वय भएको, पूर्ण चाहिँ सहयोग र सहभागिता सबै निकायको हुनुपर्ने त्यो पनि भएको छैन। अन्तमा जो घट्ने घटनाहरू घटिसकेपछि हुने नोक्सानी भइसकेपछि बल्ल के भनेदेखि चाहिँ फिल्डमा उत्रने जो चाहिँ एउटा संस्कार भनौँ अब बसेको म देख्छु। र यो चाहिँ राम्रो होइन, किनभने पहिल्यै नोक्सान हुनुभन्दा अगाडि नै है, हुनुभन्दा अगाडि नै रोक्नु चाहिँ यो पूर्व तयारी र भइसकेपछिको र पछिको तयारी हुनुपर्छ। अब त पछिको तयारीको कुराहरू मात्रै चाहिँ अब उठ्नुपर्ने छ, उठाइँदैछ, उठ्नुपर्छ र व्यवस्थापन गर्नुपर्छ। त्यसै कारणले केही निश्चित रूपमा शान्ति सुरक्षाको पाटोमा ल्याप्सेसहरू भएको छ, कमी कमजोरीहरू छन्, जसले गर्दाखेरि चाहिँ त्यत्रा चाहिँ युवाहरूको एउटा चाहिँ शहादत प्राप्त गर्नु पर्यो। यो अत्यन्त दुःखपूर्ण छ। म ती शहादत प्राप्त गर्ने सम्पूर्ण चाहिँ लाइफप्रति चाहिँ म हार्दिक श्रद्धाञ्जली यसै तपाईँ मार्फत उ गर्छु। र अब चाहिँ के भनेदेखि चाहिँ अब आउँदा दिनमा यस्ता घटनाहरू नघट्नेतर्फ चाहिँ सबै अब आन्दोलनकारी पनि, सुरक्षा निकाय पनि, सरकार पनि, आम जनता पनि हामी चाहिँ लाग्नुपर्छ। सहज ढङ्गमा चाहिँदो माग किन चाहिँ सहज रूपमा चाहिँ नलिने, किन सहज रूपमा चाहिँ सम्बोधन नगर्ने, यो चाहिँ अहम प्रश्न हो कि। चाहिँदो कुरो चाहिँ उठाएको छ भने त्यो कुरोलाई सुनिदिनु पर्यो नि त। नेताहरूले, सरकारले, सम्बन्धित निकायले, सम्बन्धित व्यक्तिहरूले यो पाटो एकदम कमजोर छ, यो यसतर्फ पनि चाहिँ ध्यान दिनुपर्छ।
हजुर, अब यो युवाहरूको यो उत्साहबाट एउटा परिवर्तन सहज रूपमा चाहिँ भएको छ, त्यसमा चाहिँ हामी यसलाई सकारात्मक रूपमा लिनु पनि पर्छ, जुन आवश्यक पनि थियो। तर सँगसँगै जुन दोस्रो दिनमा जसरी यो भड्कियो, दोस्रो दिनमा यो आन्दोलनले दिशा परिवर्तन गर्यो र राष्ट्रिय सम्पत्तिको जुन एउटा तहस नहस भयो, होइन, विध्वंस भयो। अब यो कुरामा चाहिँ कहाँनिर सरकार चुक्यो, कुन कुरामा चुक्यो? जस्तो सेनाले तपाईँको जलिरहेको कुरालाई पनि जोगाउन सकेन। अब काठमाडौँ नगरपालिका महानगरभित्र भएका कुरालाई महानगरका मेयरले पनि जोगाउन सक्नुहुन्थ्यो होला, उहाँको पनि पहलता देखिएन। सरकार विहीन भएर बसेको थियो, सरकारले लत्तो छोडिसकेको थियो। यो अवस्थामा समन्वय अथवा सरकारको यो सूचना अथवा समन्वय कहाँनिर भएन र यो हुन गयो भन्ने तपाईँको प्रशासकीय अनुभवले बताउँछ।
निश्चित रूपमा मैले अघि नै भने ल्याप्सेस चाहिँ छन्, किनभने प्रधानमन्त्रीहरू अब मन्त्रीहरू त अब उनीहरू कुनै अज्ञात ठाउँमा चाहिँ गएर चाहिँ बसिसकेको स्थिति थियो, प्रधानमन्त्रीले राजीनामा दिइसकेको स्थिति थियो। यसपछि चाहिँ के भनेदेखि चाहिँ विशेष गरेर सुरक्षा निकायका प्रमुखहरूले सामूहिक विज्ञप्ति पनि निकालिसकेको स्थिति थियो शान्त भइदिनको लागि। त्यही बेलामा जब शान्त भइसकेको छ भने शान्त भएन भने के गर्ने त भन्ने पनि हुन्थ्यो। जसरी के भनेदेखि चाहिँ पुलिस त को त सम्पूर्ण चाहिँ अफिसहरू हतियार नै खोसेर लैसकेको स्थिति भए हुनाले प्रहरीहरू त अब निहत्था भइसकेको छ, उनीहरू त के भने एक प्रकारले आफूलाई सरेन्डरै गरिसकेको स्थिति थियो भने यसबाटमा मेरो धारणामा हुनसक्छ के कमी कमजोरीहरू थियो भयो के भयो यसमा चाहिँ अब मुख्य सचिव, गृह सचिव अनि चाहिँ अब सेना प्रमुख, सशस्त्रको प्रमुख अनि उनीहरूले चाहिँ के भने यसमा यहाँले भन्नुभयो जस्तो जसरी के भने आर्मीले एयरपोर्टलाई चाहिँ जुन चाहिँ अब आफ्नो नियन्त्रणमा चाहिँ लिँदाखेरि अहिले एयरपोर्ट बच्यो, तर यस्तै किसिमले है अब आर्मीले चाहिँ राष्ट्रपति पनि थियो, राष्ट्रपतिले पनि यो सबै थाहा पाइसकेपछि आर्मीको चिफ परमाधिपति चाहिँ राष्ट्रपति भएपछि उसले पनि चाहिँ सेनाको प्रमुखलाई ल अब यो सबै लिइदिनुहोस् तपाईँ भनेर चाहिँ भन्यो कि भनेन त्यो अर्को पाटो हो भनेर पनि चाहिँ आर्मीको सेनाले गर्यो कि गरेन त्यो अर्को पक्ष हो। तर हामीले हेर्दाखेरि चाहिँ सर त यहाँले भन्नुभयो जस्तो है अब 200-300 मिटर टाढा रहेको सिंहदरबार, त्यसपछि गएर चाहिँ अब यो राष्ट्रपति भवन जहाँ चाहिँ सैनिकी प्लाटुनै बस्छ, अब जस्तै चाहिँ प्रधानमन्त्रीको कार्यालय, यिनीहरूमा चाहिँ अब आर्मीले बढी चाहिँ अब आफ्नो चाहिँ शक्ति पठाएर गरिदिएको भए हुन्थ्यो कि के भन्ने चाहिँ हाम्रो जिज्ञासा र चाहना छ है। के कारणले चाहिँ अब त्यो रोकियो त्यो उनीहरूलाई थाहा हो। त्यसै कारणले यो ल्याप्सेसहरू चाहिँ सबै निकायहरूबाट भएको छ। खास गरेर गृह मन्त्रालयले विशेष रिक्वेस्ट गर्नुपर्छ, राष्ट्रपतिले विशेष आदेश दिनुपर्छ, सैनिक त्यसै मुख पनि चाहिँ हुँदैन होइन, उनीहरूको पनि सर्टेन चाहिँ घेरा र परिधिहरू छन्। तथापि जेसुकै भए पनि मेरो आफ्नो विचारमा राष्ट्रिय सम्पत्तिबाट उनीहरू भरण पोषण र उनीहरूको लागि चाहिँ जनताले राष्ट्रले उपलब्ध गराइरहेको छ भने यही जनताको राष्ट्रिय सम्पत्ति बचाउनको लागि यो सुरक्षाका सबै निकायहरूले चाहिँ तदारुकताका साथ प्रधानमन्त्रीले राजीनामा दिइसकिसकेपछि तदारुकताका साथ यदि चाहिँ प्रयास र प्रयत्न गरिदिएको भए हुन्थ्यो कि नियन्त्रण हुन्थ्यो, गर्दा भएन अर्को पाटो हुन्थ्यो भन्ने जो हाम्रो चाहिँ एउटा चाहिँ अब इच्छा आशा जुन थियो त्यो अनुसार भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो। खैर अब भएन, तर दोस्रो पक्ष जब यी नाशहरू भइसकेपछि जुन किसिमको चाहिँ अब आर्मीले अब चाहिँ सुरक्षा निकायहरूले जुन किसिमको चाहिँ अहिले काम कुराहरू गरेर यसलाई सामान्य सुव्यवस्था कायम गर्ने कुरोमा जुन किसिमको प्रयास र प्रयत्न र चाहिँ कार्यान्वयनहरू भइरहेको छ, यो पाटो चाहिँ अत्यन्त प्रशंसनीय छ। फेरि है जुन किसिमको भूमिका सैनिकबाट भयो त्यो पनि प्रशंसनीय छ। अहिले चाहिँ निहत्था केही घर नभएको अवस्थामा पनि जनपद प्रहरीहरूले चाहिँ काम गर्न थालिसकेको स्थिति छ।
त्यस्तै चाहिँ अरू अफिसहरू पनि चाहिँ आफै सफाइ गरेर दैनिक प्रशासनहरू, दैनिक जनताको सेवा दिने कुराहरू, सुविधा दिने कुरा प्रयत्नरत छन्। त्यसै कारणले चाहिँ अहिले आन्दोलनको एउटा पाटो थियो, शान्तपूर्वक थियो, त्यो चाहिँ एउटा मुभमा चाहिँ गयो, मुभबाट राइट्समा चाहिँ गयो, त्यसपछि चाहिँ घटनाहरू घटे, त्यसपछि चाहिँ को पछि पनि चाहिँ अरू घटनाहरू घटे। यो पाटोमा चाहिँ सुरक्षा निकायहरू सब मात्रै नभनौँ, गृह मन्त्रालय, अब चाहिँ अब सरकार, राष्ट्रपतिज्यू लगायत सबैको चाहिँ के भने यो कोअर्डिनेटिङ, मेरो विचारमा समन्वय र सहमति र सहभागिताको पाटोमा चाहिँ ल्याप्स हुन चाहिँ पुगेकै हो भन्ने चाहिँ मलाई लाग्छ।
पक्कै पनि यो घटनाबाट भोलिका दिनमा सुरक्षा निकायले यस्ता कुराहरूमा संवेदनशील भएर सतर्कता अपनाउनेछ भन्ने पक्कै पनि विश्वास गरौँ। अब यहाँले भने चाहिँ जुन एउटा विध्वंस भयो, विध्वंसले एउटा राष्ट्रिय सम्पत्तिको जुन तहस नहस भयो, त्यो पक्कै पनि निन्दनीय कार्य हो। यो सबैको हामीले भर्त्सना गर्नै पर्छ। त्यस्ता कार्य गर्ने र गराउने दोषीहरूप्रति पक्कै पनि आगामी सरकारले कारवाही गर्ला भन्ने हामी आशा पनि गर्छौँ, त्यो आवश्यक पनि छ। र सँगसँगै जुन एउटा उपलब्धि हासिल भएको छ, जुन भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने जुन आन्दोलन थियो, त्यो आन्दोलनले सफलता पाएको छ। युवाहरू यसका साधुवादका पात्र पनि हुनुहुन्छ। अब यो परिवर्तनलाई आत्मसात गर्नका निम्ति यो एउटा नयाँ सरकार बनेको छ। सरकारले पूर्णता पाउने काम पनि बाँकी नै छ। अब यो सरकारले पाउने पूर्णता कतिको सहजताका साथ बन्ला र यो आन्दोलनको सफलतालाई त्यो सरकारले कार्यान्वयन गर्न सक्छ कि सक्दैन भन्ने के लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, अब एउटा सक्षम, योग्य, अनुभवी, अब प्रधान न्यायाधीश समेत भइसक्नु भएको एउटा चाहिँ अब एकदम सबै पक्षबाट योग्य व्यक्ति सुशीला कार्की अहिले प्रधानमन्त्री बन्नुभएको छ। उहाँलाई पनि हाम्रो चाहिँ बधाई र शुभकामना छँदैछ।
हजुर।
अब र उहाँलाई एउटै म्यान्डेट के दिएको छ भनेदेखि चाहिँ अब 2082 साल फागुन 21 गते मध्यावधि निर्वाचन गराउने र चाहिँ यो निर्वाचन गराउने उहाँलाई जुन जिम्मेवारी र दायित्व प्राप्त भएको छ त्यो गर्नको लागि नै उहाँले चाहिँ पहिलो चाहिँ निर्वाचनको वातावरण सिर्जना गर्नुपर्छ। निर्वाचनलाई चाहिँ के भने निर्वाचनमय, देशलाई निर्वाचनमय बनाउन सक्नुपर्छ। र उहाँ चाहिँ अहिले के भनेदेखि चाहिँ अब समस्यै समस्याको थुप्रोले घेरिनु भएको है। अब थुप्रै यति समस्याहरू छन्, तर अवधि छोटो पनि छ। किनभनेदेखि चाहिँ लथालिङ्ग भएको छ। पहिलो त सुशासन, सेवा, जनताको लाई सेवा सुविधा दिनको लागि त्यसको व्यवस्थापन गर्नु छ, त्यसपछि सुव्यवस्था गर्नु छ, त्यसपछि चाहिँ अब सुशासन दिनु छ, त्यसपछि चाहिँ अब सबैभन्दा मुख्य कुरो शान्ति सुरक्षा कायम गरेर जुन चाहिँ के भने सबै पक्षलाई शान्ति सुरक्षाको प्रत्याभूति दिने पहिलो चुनौती रहेको छ। अब यहाँलाई नै भनौँ के भनेदेखि चाहिँ एकातर्फ जो शहादत भए उनीहरूका चाहिँ 70-72 जना चाहिँ मृत्यु भएको छ, उनीहरूको चाहिँ अभिभावकहरू, उनीहरूको चाहिँ अब सबै चाहिँ उनीहरूकै कारणले चाहिँ यो भएपछि सबै एकातिर चाहिँ उनीहरू पनि असन्तोष छन्, उनीहरूको चित्त बुझाउनु पर्यो, उनीहरूले पनि सङ्घर्ष समिति बनाइसकेको स्थिति छ। सरकारले जे जस्तो चाहिँ सेवा सुविधा दिने घोषणा गरे पनि सङ्घर्ष उनीहरूका पनि एउटा मागहरू आउलान्। जेनजीका चाहिँ जो युवाहरू उनीहरूको चाहिँ झन् चाहिँ यति धेरै मागहरू छ, उनीहरूको चाहिँ यदि चाहिँ माग पुरा गरेन भनेदेखि त्यसलाई उनीहरूले सहज रूपमा चाहिँ स्वीकार्ने स्थितिहरू हुँदैन। अर्कोतर्फ चाहिँ संसद विघटन भइसकेको छ, संसद विघटन हुनुहुन्थेन भन्ने चाहिँ राजनीतिकको चाहिँ 8 दलले लिखितै वक्तव्य निकालिसकेर त्यसको विरोध गरिराखेको छ। फेरि अर्कोतर्फ चाहिँ के भनेदेखि चाहिँ प्रहरीहरूको पनि अब शान्ति सुरक्षामा काम गर्नेहरूको पनि मनोबल बढाउने छ, उनीहरूलाई सामान्यतया चाहिँ के भने प्रशासन चलाउनको लागि सुरक्षा दिनको लागि हुनुपर्ने चाहिँ न्यूनतम पूर्वाधारहरूको चाहिँ तयारी गरिदिनु पर्ने छ आदि चाहिँ यस्ता छन् भनेदेखि चाहिँ अर्कोतर्फ के भने अब सबैलाई चाहिँ के भने समन्वय गरेर सबैलाई सहमतिमा ल्याएर सबैलाई को चाहिँ स्वीकार्य किसिमको वातावरण सिर्जना गरेर देशलाई चाहिँ अग्रगामी दिशातिर लगेर सबैलाई चाहिँ निर्वाचनमा चाहिँ सरिक गराउनु उहाँको चाहिँ पहिलो दायित्व र कर्तव्य हुन्छ। यो सरकार अब त आज त सरकार त बन्ला नै, तैपनि मुख्य नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रधानमन्त्रीज्यूमा चाहिँ छ।
हजुर।
यसर्थ के भनेदेखि यो बेला उहाँले के गर्नु होला, के गर्लिन् अथवा चाहिँ के गर्नुपर्छ आदिको स्थितिमा उहाँ पनि चाहिँ एउटा चाहिँ दुविधामा चाहिँ हुन सक्ने स्थितिहरू भएको हुनाले यहाँहरू अब विदेशमा बस्ने हाम्रा सम्पूर्ण नेपालीहरू जो नेपालको चाहिँ अब के अरे चाहिँ अब समृद्धि चाहनेहरू होइन, अब उन्नति प्रगति चाहनेहरू सबै हामीहरूले पनि आफ्नो तहबाट दिनु पर्यो। देशभित्र पनि चाहिँ के भने हामी जति छौँ हामीहरूबाट पनि पूर्ण सहयोग हुनु पर्यो र जो जसले चाहिँ आन्दोलन गरे उनीहरूले पनि चाहिँ दिनु पर्यो। कतिपय कुरोमा अब मुख्य कुरो भनेको जेसुकै कुरोमा पनि बहुदलीय व्यवस्था त छ, यो त खारेज भएको छ।
हजुर।
बहुदलीय व्यवस्थामा दलहरू बिना बहुदलीय व्यवस्था हुँदैन भन्न सकिन्छ र निर्वाचन गर्नको लागि दलहरूको अहम भूमिका रहन्छ, उनीहरूको सर्वोपरि स्थान रहन्छ।
हजुर।
यसर्थ सर्वप्रथम त अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले दलहरूसँग डायलग गरेर अनि यो वातावरणलाई चाहिँ सहज बनाउनु पर्यो। वातावरणलाई चाहिँ सहज बनाएर शान्ति सुव्यवस्था कायम गर्नु पर्यो र निर्वाचनतर्फ सबैको सहभागिता हुने गरी आवश्यक व्यवस्थापनहरू गर्नु पर्यो। अन्यथा के भनेदेखि चाहिँ यो हुन सकेन भने जुन चाहिँ उहाँले पाएको म्यान्डेट त्यो पनि चाहिँ पुरा हुन सक्दैन। र निर्वाचनकै कुरा गर्दाखेरि पनि अब निर्वाचनको वातावरण बनाउनको लागि के भने यो निर्वाचन चाहिँ अब एउटा एक प्रकारले integral part of peace process हो र यो पोस्ट कन्फ्लिक्ट इलेक्सन पनि हो।
हजुर।
यसर्थ यो अवस्थामा पदाधिकारीहरूले, सदस्यहरूले यति अहम भूमिका खेल्नुपर्छ कि चाहिँ साथसाथै यतातिर दुई पाटो, यतापट्टि दलहरूको, अर्कोपट्टि जेएनजीहरूको, अर्कोपट्टि नागरिक समाजको, सबैको जो निर्वाचनका स्टेक होल्डर्स हुन्छन् उनीहरूसँग चाहिँ एउटा यस्तो वातावरण चाहिँ बनाउनु पर्यो कि विगतलाई बिर्सेर नयाँ एउटा सिर्जना वातावरण चाहिँ अनुकूल वातावरण सिर्जना गर्नु सक्नुपर्छ।
हजुर।
र जो जो अहिले लुकेर बसेका छन्
हजुर।
राजनैतिक दलका नेताहरू र उनीहरू चाहिँ पनि त निर्वाचनको बेलामा त बाहिर आउन पाउनु पर्यो, बोल्न पाउनु पर्यो, भाषण गर्न पाउनु पर्यो, जनताको समीपमा जान पाउने वातावरण सिर्जना गर्नु पर्यो होइन।
हजुर।
त्यो भएन भने त निर्वाचन हुन सक्दैन नि। यसै कारणले त्यो निर्वाचन फेरि के भने यदि उनीहरूबाट सबैबाट बहिष्कार भयो भने त्यो निर्वाचन हुन सक्दैन। 61-65मा भएको नगरपालिकाको निर्वाचन जस्तै हुन जान्छ। यो निर्वाचन चाहिँ नेपाल र नेपालीले स्वीकार्य हुनैपर्छ। त्यो बाहेक राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट पनि त्यसले मान्यता पाउनुपर्छ, तब मात्र त्यो निर्वाचनले एउटा चाहिँ वैधता पाउँछ।
हजुर।
र चाहिँ आम स्वच्छ स्वतन्त्र निष्पक्ष निर्वाचन मात्रै भएर नि हुँदैन, विश्वसनीय पनि हुनु पर्यो, आम जनताको सहभागिता पनि हुनु पर्यो। यसर्थ के भनेदेखि चाहिँ अब धेरै यस्तो पाटोहरू छन् कि जेएनजीका युवाहरूको माग छ के भनेदेखि चाहिँ अब धेरै यस्ता मागहरू छन्, जस्तै चाहिँ कार्यकारी शून्य नमागेको है, कार्यकारी चाहिँ प्रमुख चाहिँ निर्वाचनबाट हुनुपर्छ होइन, राष्ट्रिय सभा विघटन हुनुपर्छ, संसदको सदस्यहरूको सङ्ख्या घट्नुपर्छ, न्याय परिषदमा संशोधन हुनुपर्छ,
हजुर। हजुर। हजुर।
अब निर्वाचन प्रणाली कुन चाहिँ राख्ने त्यो पनि चाहिँ कुराहरू छ आदि इत्यादि एकातिर चाहिँ छ भने निर्वाचन चाहिँ कहिले त 5 महिनापछि गर्नु छ, जब 1-1.5 महिना त उसको प्रक्रियामा लाग्छ, उसका चाहिँ सम्पूर्ण व्यवस्था गर्न निर्वाचनलाई यो छिटो यदि यो सबै कुरोको संविधानको संशोधन भएन भने र संशोधन गरेर मात्रै निर्वाचन गर्ने हो भने त त्यो मितिमा हुन म चाहिँ कमै के अरे सम्भावना देख्छु।
आयुक्तज्यू, मैले यहाँ थोरै रोकेँ। आयुक्तज्यू,
तर भइरहेको यथास्थितिकै जुन किसिमको ऐन कानुन छ, जुन किसिमको व्यवस्थापन छ, यसैलाई चाहिँ निर्वाचन गर्ने भन्ने भयो भने चाहिँ यो समयले यथेष्ट पुग्छ, भने जस्तै निर्वाचनहरू गराउन सकिन्छ। तर के भने सबै राजनीतिक दलहरूले सहभागी हुनु अत्यन्त जरुरी छ।
अब जस्तै यहाँले यति धेरै लामो चाहिँ फेरेस्त भनिसक्नु भएको छ, यो जेनजीहरूले जुन आन्दोलन गरे, हजुर, यो जेनजीहरूको आन्दोलनमा उनीहरूले के भनिरहेका छन् भने, हजुर म सुनिरहेको छु, यहाँले सुन्नु भएको छैन, मैले सुनिरहेको छु।
हजुर विनयजी सुन्नेन? हेलो
हजुर हजुर, म सुनिरहेको छु यहाँलाई, मैले सुनिरहेको छु।
विनयजी
हजुर, मैले यहाँलाई सुनिरहेको छु, मैले यहाँलाई, म सुनिरहेको छु यहाँलाई।
के भयो?
हजुर, यहाँले अलिकति, हजुर, नेपालमा अलिकति इन्टरनेटको समस्या पनि हुन्छ, मैले सुनिरहेको छु यहाँलाई, यहाँले मलाई सुनिरहनु भएको छ?
हेलो।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ पूर्व निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङसँग यो अहिलेको निर्वाचन र नेपालको राजनीतिक परिवर्तनलाई कसरी हेर्नुहुन्छ भन्ने विषयमा कुराकानी गरिरहेका थियौँ। अलिकति इन्टरनेटको समस्या भए पक्कै पनि उहाँ जोडिनुहुनेछ। हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ कि उहाँले यो निर्वाचन सम्भव छ कि छैन, कसरी गरिनुपर्छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहनु भएको थियो। आज हामी पूर्व प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङसँग हामी कुराकानी गरिरहेका छौँ। त हामी यो अहिले जुन देशमा एउटा अनायास यति ठुलो परिवर्तन भयो, यो सायदै कसैले पनि यति चाँडै यो परिकल्पना गरेका थिएनन्। सम्भवतः यो देशको राजनीतिक दलहरूको कार्यविधिबाट असन्तुष्ट भएका सम्पूर्ण नेपाली जनताले एक दिन न एक दिन हुन्छ भन्ने आशा त खोजेका थिए, परिवर्तन खोजेका थिए, तर यति चाँडै यो परिवर्तन होला भन्ने लागेको चाहिँ थिएन। तर पनि यो परिवर्तन भएको छ। हामी कुराकानीको अन्त्यमा छौँ, अलिकति इन्टरनेटले समस्या भयो, यहाँ जोडिनु भएको छ। अब हामी अन्त्य अन्त्यमा पनि छौँ प्रमुख निर्वाचन आयुक्तज्यू। अब यो यहाँले यति धेरै लामो कुरा भनिसक्नु भएको छ, यो जेनजी समूहले चाहिँ उनीहरूको डिमान्ड के भने निर्वाचन चाहिँ हुनुपर्छ, कानुन पनि परिवर्तन हुनुपर्छ, यो 6 महिनाभित्र हुनुपर्छ, तर यो राजनीतिक दलहरूलाई हामी भाग लिन दिँदैनौँ, यो नयाँ राजनीति, यो दल पुराना दलहरू भाग लिन पाउँदैन भन्ने उनीहरूको माग पनि छ। यो कसरी सम्भव छ यो लोकतन्त्र?
हो, यही कुरो मैले अघि नै भने, जबसम्म चाहिँ बहुदलीय व्यवस्थामा सबै राजनीतिक दलले भाग लिन पाउँदैन, राजनीतिक दलका कार्यकर्ताहरू उम्मेदवारहरू जो घर दैलोमा जान सक्ने वातावरण हुँदैन, उनीहरूको सुरक्षा शान्ति सुरक्षाको प्रत्याभूति हुँदैन, मतदाता स्वच्छपूर्वक चाहिँ जान पाउँदैन, मतदान गर्नको लागि घरबाट निस्कने वातावरण र चाहिँ घरबाट निस्केर मतदान केन्द्रसम्म पुगेर मतदान गर्ने वातावरण, मतदान गरिसकेपछि घरसम्म आउने वातावरण, यो सबैको चाहिँ को लागि त आखिरी चाहिँ के भने सबै स्टेक होल्डर्स, निर्वाचनका स्टेक होल्डर्स बिचमा सामान्य सहयोग र सहभागिता भएन भने यो निर्वाचन चाहिँ के को चाहिँ कुनै औचित्य रहँदैन।
हजुर
यसतर्फ जेनजीका चाहिँ अब युवाहरूले पनि यसबाट चाहिँ सोध्नुपर्छ होइन। जुन आन्दोलनको बेलामा भावावेशमा चाहिँ आफ्ना साथीभाइहरू मरेको देखेर बोल्नु र अब यसलाई चाहिँ यदि उनीहरूकै सरकार गठन भएको छ भने अब जिम्मेवारी उनीहरूमा चाहिँ आइसक्यो र उनीहरू नै सबैभन्दा चाहिँ शान्त, उनीहरू नै सबैभन्दा नम्र, उनीहरू नै चाहिँ अब ले नै यो वातावरण चाहिँ सिर्जना गर्नमा उनीहरू लाग्नुपर्छ। अब चाहिँ हुँदा हुँदा चाहिँ जेनजीका चाहिँ युवाहरू बिचमा नै अब गुट गुटहरू चाहिँ सिर्जना हुने स्थितिहरू यो दुई दिनभित्रमै देखिएको छ।
हजुर हो,
कार्यक्रमहरू चाहिँ राम्रोसँग चाहिँ कसैले गरेका कार्यक्रमहरू चाहिँ सफल बिथोलिने आदि पनि देखिन थालिसक्यो। यसर्थ उनीहरू बिचमा पहिलो सहमति कायम गरेर यो सरकारलाई पूर्ण समर्थन दिने र उनीहरूले भनेको अनुसारको चाहिँ नयाँ व्यक्तिहरू चाहिँ चयन गरेर जो भ्रष्ट छ उनीहरूलाई फाल्नको लागि त उनीहरू पनि आफ्नो मैदानमा जान्छन्। उनीहरू जेनजेका चाहिँ युवाहरू पनि चाहिँ गएर आफ्नो चाहिँ मतदाताहरूलाई, आम जनतालाई चाहिँ आफ्नो कुराहरू राखेर अत्यधिक मतमा आफ्ना पक्षधर जो भ्रष्टाचार र सुशासन उन्मूलन गर्ने कुशासन उन्मूलन गर्ने जुन चाहिँ अभियानमा चाहिँ उनीहरू संलग्न हुनुपर्छ। अब त यो जिम्मेवारी चाहिँ के भने सरकार, उनीहरूले गठित सरकार बन्नुको अर्थ जेनजीका चाहिँ युवाहरूको काँधमा आइसक्यो। अब पनि चाहिँ के भने प्रतिशोधको होइन बदलाको भावना लिने, प्रतिरोध गर्ने हो भने तोकेको अवधिमा निर्वाचन हुन पनि सक्दैन र उनीहरूले जुन जुन किसिमको चाहिँ मागहरू राखेको छ त्यो माग यथासमयमा सम्पन्न हुन सक्दैन र देश अशान्तितिर धकलिन्छ, हुनसक्छ गृहयुद्धतर्फ पनि जान सक्ला है। अब चाहिँ के भने अब ठुलो जमात छ जुन चाहिँ के भनेदेखि चाहिँ अब त्योलाई समेट्नुपर्ने राजनीतिक दलहरूको ठुलो जमात छ, उनीहरूलाई नै समेट्नुपर्छ र चाहिँ के भने यसतर्फ चाहिँ जेनजीले का युवाहरूले पनि सोध्नुपर्छ। नसोध्ने हो भने अब जुन किसिमको सफलता प्राप्त भएको छ देशमा शान्ति सुव्यवस्था र निर्वाचन गर्न सकेन भने त्यो एउटा चाहिँ के भने अर्को असफलताको कलङ्क पनि लाग्न सक्छ।
अब हामी एकदमै अन्त्यमा छौँ, एकदमै अन्त्यमा छौँ। अब यहाँले एक मिनटमा आफ्नो धारणा राखिदिनु होला। यो छोटो समयमा अथवा यो जुन अवधि छ, यो अवधिमा यो अहिलेको परिवेशमा यो निर्वाचन सम्पन्न गर्न यो निर्वाचन अहिलेको निर्वाचन आयुक्तहरू सक्षम हुन सक्छन्, यो सम्भव छ?
अब यसमा दुईवटा कुरो छ हेर्नुहोस्। अब चाहिँ के भने आन्दोलनकै बेलामा यो निर्वाचन आयोगका चाहिँ पदाधिकारी हटाउनुपर्छ भन्ने चाहिँ केही कहीँ कतैबाट यी आवाजहरू निस्क्यो। यसर्थ यदि अब नयाँ पठाउने हो कि पुरानोबाट गराउनु, यो कुरो प्रधानमन्त्रीज्यूले बोलाएर यो निर्वाचनका पदाधिकारीहरूलाई तिमीहरूको ठाउँमा अरू कोही आउँदैन, तिमीहरू र निर्वाचनमा लाग भनेर त्यो एउटा स्पष्ट गरिदिनु पर्यो र निर्वाचन गर भनेर चाहिँ चिठी एउटा चाहिँ क्याबिनेटबाट दिइदिनु पर्यो र उनीहरू आफ्नो सुरु गर्छन् है। यथावत गर्ने कि संशोधन भएर आउँछ त्यो कुरो पनि चाहिँ किटान हुनु पर्यो। यति भइसकेपछि निर्वाचन आयोग त के भने त्यहाँ निर्वाचन आयोग भन्दा नि निर्वाचन आयोग हाम्रो अब यति स्थापित संस्था छ, किनभने चाहिँ 6-7 दशक भइसक्यो। मै दुई दुई पटक चाहिँ भएँ, त्यहाँ सचिव भएर नि काम गरेँ। त्यहाँ हामी चाहिँ एउटा स्थापित संस्था हो र स्थापित संस्थामा सामान्यतः निर्वाचन गराउनको लागि कुनै चाहिँ त्यहाँ चाहिँ गाह्रो छैन।
हजुर।
जस्तै कार्तिकमा नै उपनिर्वाचन गराउने भनेर त्यसको तयारी पनि त निर्वाचन आयोगले गरिराखेको थियो। हामीले नै चाहिँ आन्दोलन 62-63को आन्दोलनपछि पनि चाहिँ हामीले 64मा पनि गरायौँ, त्यसपछि 70मा पनि चाहिँ गरायौँ। बिच बिचमा चाहिँ धेरै ठुला आन्दोलनहरू भए, बहिष्कारहरू भए, बमहरू चाहिँ हानिए, बमहरू चाहिँ घरहरू फुटाइए, मान्छेहरू मारे। यो हुँदाखेरि पनि आखिरी शान्तपूर्वक निर्वाचन चाहिँ भयो। हामी नेपालीहरू के छ, शान्तिप्रिय छौँ। हामी नेपालीहरू प्रजातन्त्र चाहिँ लोकतन्त्रप्रति आस्था र विश्वास राख्छौँ। त्यस कारणले हामी निर्वाचन प्रेमी छौँ। त्यसै कारणले अनि यसमा सम्पूर्णको पूर्ण सहयोग रहन्छ। भाग नलिई भन्दा भन्दै पनि नेपालीले भाग लिएर 80% सम्म चाहिँ ऐतिहासिक रेकर्ड, संसारमा ऐतिहासिक रेकर्ड कायम गरेको इतिहास पनि चाहिँ नेपालमा छ। यसर्थ के भनेदेखि चाहिँ आमाले पहिलो कुरो त्यो, दोस्रो कुरो संविधान संशोधन हुने हो कि होइन, यो कुरोमा सरकार र जेनजीका चाहिँ युवाहरूले स्पष्ट हुनु पर्यो। हुने हो भनेदेखि चाहिँ ती भनिएका कुराहरू, प्रणालीका कुराहरू छन्, सङ्ख्याका कुराहरू छन् होइन, अब चाहिँ आदि इत्यादि यति धेरै कुराहरूको चाहिँ माग छ है, कार्यकारी प्रमुखका कुराहरू, यो त संविधानमा नै संशोधन हुनुपर्छ।
हजुर।
त्यो संशोधन भएर गर्ने हो भने यो समय चाहिँ थोरै हुन्छ। अब चाहिँ योतर्फ ध्यान दिएर आज भोलि नै एउटा संशोधन लेखन कमिटी चाहिँ बनाएर जेनजीका भाइहरू, सरकारका प्रतिनिधिहरू, सबै राजनीतिक दल जो चाहिँ मुख्य राजनीतिक दलहरू छन् उनीहरूका चाहिँ प्रतिनिधिहरू राखेर हालमा चाहिँ काम चलाउको लागि संशोधन गरेर पछि जितेर आएपछि दुई तिहाईले थप्ने र घटाउने काम गरेर त भइहाल्यो नि हो। अब यदि जेनजीका भाइहरूको त्यो हुने नहुने, सरकारले त्यो गर्न सक्ने नसक्ने त्यो कुरो पनि एउटा क्लियर हुनु पर्यो। त्यो क्लियर भइसकिसकेपछि यदि नहुने हो भनेदेखि साबिक बमोजिम ऐन नियम कानुनले चला भन्यो भने निर्वाचन आयोगलाई चाहिँ कुनै असजिलो हुँदैन, अप्ठ्यारा पर्दैनन्, दोधारमा पर्नु पर्दैन, उनीहरूले गर्छन् र यही निर्वाचन आयोगले राम्रोसँग सञ्चालन गर्न सक्छ। यी एक दुईवटा कुरो चाहिँ सरकार र जेनजीका भाइहरू युवाहरू पनि स्पष्ट हुन जरुरी छ र हामी सबै निर्वाचन प्रेमी छौँ, हामी सबै लोकतन्त्रवादी छौँ। किनभने जहाँ लोकतन्त्र हुन्छ त्यहाँ मात्र निर्वाचन हुन्छ, जहाँ निर्वाचन हुन्छ त्यहाँ लोकतन्त्र हुन्छ। यी दुई बीच अनुत्यार्ती सम्बन्ध छ। हामीले चाहिँ 15-16 सालदेखि निर्वाचन गर्दै आएर यो एउटा संसारमै लोकतन्त्र वादीको देश भनेर हामीले चाहिँ एउटा इतिहास कायम गरिसकेका छौँ विनयजी। यसकारण चाहिँ हामी सबै लागौँ, हामी सबैको सहयोग हामीले दिउँ। यहाँहरू विदेशमा बस्नेबाट पनि सबै प्रकारको सहयोगहरू दिउँ। हाम्रा चाहिँ के अरे चाहिँ जुन नष्ट भएका चाहिँ राष्ट्रिय धरोहरहरू, ऐतिहासिक महत्त्वका भवनहरू जो भएका छन्, यसको निर्माणमा पनि स्वदेश विदेशमा रहनुहुने सबै हाम्रा चाहिँ नेपाली चाहिँ प्रेमी, नेपाल प्रेमी, हामी नेपालीहरू, हामी देशलाई अत्यन्त माया गर्छौँ। सबैबाट अब के अरे चाहिँ भौतिक सहयोग, आर्थिक सहयोगमा के अरे चाहिँ अब एउटा चाहिँ के भने सबै किसिमको सहयोग भनौँ न होइन, प्राप्त गर्यो भने हामी फेरि हिजोकै अवस्थामा पुग्न सक्छौँ र अझ उत्तरोत्तर प्रगतिको लागि अगाडि बढ्न पनि सक्छौँ। यसर्थ सबैसँग म यो अनुरोध पनि गर्छु, सबैको सहयोग प्राप्त होस् र सबैको हामी चाहिँ नेपालीको शिर उच्चो राख्न सकौँ। यसैमा चाहिँ हामी सबैको कल्याण छ, समृद्धि छ, उन्नति छ, प्रगति छ। नेपाली भएर हामी चाहिँ शिर ठाडो गरेर हिँड्न सक्छौँ। यही नै राख्दै अब बिदा हुन्छु। धन्यवाद तपाईँलाई।
हस्, एकदमै धेरै धेरै आभार पनि व्यक्त गरेँ। यहाँले भन्नुभएको चाहिँ त्यो आशा गरौँ, किनभने यो यत्रो यत्रो आन्दोलनपछि प्राप्त यो उपलब्धिलाई सबैले संरक्षण गर्नुपर्छ र यसलाई कार्यान्वयन गर्न विशेषतः अहिले जुन जेनजी जुन समूह भनिएको छ उहाँहरूको ठुलो दायित्व छ। हिजो औँला ठडाउने ठाउँमा हुनुहुन्थ्यो भने आज कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। त्यसले गर्दा यो उत्तरदायित्व पक्कै पनि वहन गर्न उहाँहरू सजग हुनु जरुरी छ। यो सुरुकै दिनमा यसरी यहाँ ग्रुप उपग्रुपमा जुन देखिन थालेको छ त्योबाट यहाँहरू माथि उठेर यो उपलब्धिलाई संरक्षण गर्दै देशलाई भ्रष्टाचार मुक्त नेपाल बनाउनका निम्ति यो सरकारलाई पूर्ण रूपमा यहाँले सहयोग गर्नुहुनेछ र आम नेपाली जनताले पनि सहयोग गर्नेछन् र यो देश मुहार फेर्न सक्छ भन्ने आशा र विश्वासका साथ हामी कार्यक्रमबाट छुट्टिन्छौँ। आज यहाँले अति आफ्नो अमूल्य समय दिनुभएको छ, राम्रा विचारहरू राखिदिनु भएको छ, आफ्नो अनुभव राखिदिनु भएको छ। यसका लागि म कार्यक्रमको तर्फबाट तपाईँ पूर्व प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद विनयजी, नमस्कार।
हजुर, आभार व्यक्त गरेँ। हजुर, आदरणीय दर्शक श्रोता महानुभावहरू, आज हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। आज यहाँहरूले हामीलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र हामीलाई सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि पूर्व प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।